तहको अनि मन्त्रालयहरूको संरचना जस्तै स्वास्थ्यको पनि तीन तहको संरचना हुने भयो। र नेपालको स्वास्थ्य क्षेत्रको साबिकको अवस्था हेर्दाखेरि चाहिँ केन्द्रीय स्तर भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय थियो र तत्कालीन अवस्थामा स्वास्थ्य सेवा विभाग अनि आयुर्वेद विभाग त्यो बेला र औषधि व्यवस्था विभाग थिए। त्यसै गरी केन्द्रीय अस्पतालहरू थिए, जस्तै केन्द्रीय अस्पतालको रूपमा चाहिँ वीर अस्पताल लगायतका अस्पतालहरू थिए। त्यसै गरी क्षेत्रीय संरचना 5 विकास क्षेत्रमा पाँचैवटा क्षेत्रीय संरचनाहरू थिए र त्यहाँ चाहिँ क्षेत्रीय निर्देशनालयहरू थिए र तिनीहरूले केन्द्र र स्थानीय तहसँगको समन्वयकारी भूमिका खेल्थे। र त्यसै गरी त्यो क्षेत्रीय तहको निर्देशनालयले नै समन्वय गर्थ्यो र क्षेत्रीय अस्पताल अनि उपक्षेत्रीय अस्पतालहरू त्यो बेला थिए। त्यसपछि नेपालको स्वास्थ्य क्षेत्रको साबिकको जुन मन्त्रालयको जुन संरचना थियो त्यो बेला चाहिँ एक हिसाबले भन्दाखेरि एकात्मक प्रणाली थियो भन्ने पनि छ। यद्यपि स्वास्थ्यमा चाहिँ त्यही बेला नै सङ्घीयता चाहिँ स्वास्थ्यमा थियो, किनकि केन्द्रबाट कन्ट्रोल हुन्थ्यो र स्थानीय तहबाटै केन्द्रसम्म नै सहज रूपमा स्वास्थ्यको कुनै महामारी फैल्यो अथवा प्रणालीगत रूपमा कुनै सूचना प्रवाह गर्नु पर्यो भने टु वे प्रोसेसमा केन्द्रबाट क्षेत्रीय निर्देशनालय हुँदै स्थानीय तहसम्म, स्थानीय तहका स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरूमा चाहिँ सहज रूपमा सूचना प्रणालीहरू पनि सहजै रूपमा आदान प्रदान गर्न सहजता थियो विभिन्न तरिकाले भन्ने छ। र त्यो बेला केन्द्र र क्षेत्रीय र जिल्ला स्तरको तहमा हेर्दाखेरि चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालय, स्वास्थ्य कार्यालयहरू र विभिन्न कार्यक्रमहरूको व्यवस्थापन तिनीहरूले गर्थे भने त्यो बेला अहिलेको रूपमा भन्ने हो भने स्थानीय तह त्यो बेला चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीहरू र विभिन्न महिला स्वयंसेविकाहरूले स्वास्थ्य सेवाको प्रणालीगत व्यवस्थापन र प्रणालीगत कार्यान्वयनको लागि उनीहरूको चाहिँ भूमिका थियो भनेको साबिकको संरचनामा। अब स्वास्थ्यमा सङ्घीयता पछिको जब स्वास्थ्यको पुनः संरचना भयो त्यस पछाडि चाहिँ नेपालको संविधान 2072 बन्यो र नेपालको संविधानको 2072को भाग 5मा राज्यको संरचनाको बाँडफाँड सम्बन्धी व्यवस्था छ र संविधानको धारा भाग 5को धारा 56को उपधारा 1मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्था गरियो। र यसमा चाहिँ नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहमा संविधान तथा कानुन बमोजिम काम गर्ने भन्ने उल्लेख छ। त्यसै गरी अब संविधानको उपधारा 3मा यो संविधान प्रारम्भ हुँदाको बखत चाहिँ नेपालमा रहेका जिल्लाहरू प्रदेश हुने, जिल्लाहरू चाहिँ प्रदेश अन्तर्गत हुने र व्यवस्था अनुसार जिल्ला तहका संस्था चाहिँ प्रदेश अन्तर्गत रहन पुगे। जस्तै त्यो बेला 75 जिल्लामा हाम्रो जुन नेपालको 2047 सालको संविधान अनुसार जुन 75 जिल्लामा जिल्ला अस्पतालहरू थिए, ती जिल्ला अस्पतालहरू चाहिँ अहिले सङ्घीयता आइसकेपछि चाहिँ प्रादेशिक अस्पतालको रूपमा रूपान्तरित भए र नेपालको संविधान 2072को अनुसूची 5, 6, 7, 8 र 9 अनुसार चाहिँ स्वास्थ्यको अधिकार तिनै तहका सरकारबीच बाँडफाँड गरिने व्यवस्था छ। नेपालको संविधानको 2072को अनुसूची 5को सङ्घको अधिकारको सूचीमा चाहिँ स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड र अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा, यहाँनिर के भनेको छ भने राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पतालहरू र उपचार सेवा, सरुवा रोग नियन्त्रण जस्ता अधिकारहरू चाहिँ यो क्षेत्रीय स्तरमा राखिएको छ। भनेको सङ्घ, प्रदेश र के अरे सङ्घ, प्रदेश र स्थानीय तहको प्रष्ट रूपमा क्षेत्राधिकार चाहिँ बाँडिएको छ र प्रदेशको अधीनको सूचीमा पनि स्वास्थ्य सेवालाई राखिएको छ। त्यसै गरी अनुसूची 7मा, सङ्घीयताको अनुसूची 7मा चाहिँ साझा अधिकारको सूची सम्बन्धी व्यवस्था छ र साझा अधिकार।
चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तिनटैको अधिकारको रूपमा चाहिँ औषधि, विषादी र चिकित्सकीय आयुर्वेद, आम्ची लगायतको सेवाहरू रहने व्यवस्था छ भने अनुसूची 8मा आधारभूत स्वास्थ्य को रूपमा चाहिँ स्थानीय तहको जिम्मेवारीमा छ भने प्रदेश स्थानीय तहको अधिकारको सूचीमा पनि केही विषयहरू स्वास्थ्यका केही क्षेत्रहरूलाई राखिएको छ। र नेपालको संविधान 2072को धारा 82मा नेपाल सरकारको जुन कार्य सञ्चालन सम्बन्धी व्यवस्था छ र त्यसले चाहिँ संविधानको धारा 81को उपधारा 1मा नेपाल सरकारबाट स्वीकृत नियमावलीहरू बनाउने अनि नेपाल सरकारको कार्य विभाजन र कार्य सम्पादन हुने जस्ता विषयहरूलाई समेटिएको छ। अब यो संवैधानिक व्यवस्था अनुसार कार्यान्वयन गर्ने नेपालको सरकार कार्य विभाजन नियमावली 2074 भन्ने छ र नेपाल सरकारको कार्य सम्पादन नियमावली 2074 गरेर दुईवटा नियमावलीहरूले नै यो स्वास्थ्यको अथवा समग्र नेपालको सङ्घीय शासन व्यवस्थाको प्रणालीगत अधिकारको केन्द्र, प्रदेश र स्थानीय तहमा प्रणालीगत अधिकारको व्यवस्थापन गरेको छ। त्यसै गरी नेपाल सरकार कार्य विभाजन प्रणालीमा कुन मन्त्रालयले के काम गर्ने भन्ने जस्ता जिम्मेवारीहरू तोक्नका लागि बनाइएको छ र नेपाल सरकार कार्य सम्पादन नियमावलीले चाहिँ मन्त्री परिषद र मन्त्रालयहरूले गर्ने कामहरू, पेश गर्ने कार्यविधि र प्रशासनिक कार्य सम्पादनहरू चाहिँ नि कस्तो हुन्छ भन्ने किसिमको व्यवस्थापनहरू यसले गरेको छ भनेको कार्य विभाजन चाहिँ यसरी गरेको देखिन्छ। नेपाल सरकार कार्य विभाजन नियमावली 2074मा स्वास्थ्य तथा जनसङ्ख्या जुन हालको चाहिँ स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमा यसको नाम चाहिँ परिवर्तन भएको छ। यसमा चाहिँ जम्मा स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने कामहरूलाई कार्य सम्पादनलाई चाहिँ 35वटा कार्य सम्पादन को रूपमा उल्लेख गरेको छ, जसमध्ये राष्ट्रिय स्तरमा प्रवर्धनात्मक, उपचारात्मक, पुनर्स्थापनात्मक र निवारणात्मकका स्वास्थ्य क्षेत्रका समग्र विषय स्वास्थ्य कानुन मापदण्ड बनाउने, स्वास्थ्य कानुन मापदण्ड बनाउने र स्वास्थ्य सेवाको सञ्चालन गर्ने जस्ता विषयहरू क्षेत्राधिकारमा राखेको छ। त्यसै गरी यसमा चाहिँ रिपोर्ट अनुसार अब स्वास्थ्यमा जम्मा सङ्घीय तहमा 35वटा स्वास्थ्य संस्था अर्थात् चाहिँ अस्पतालहरू छन्, जस अन्तर्गत चाहिँ अस्पतालले 7वटा चाहिँ मन्त्रालय बाहिरका सरकारी अस्पतालहरू छन्। सरकारी मन्त्रालय बाहिरका सरकारी संरचनाहरूमा जस्तै स्वास्थ्य मन्त्रालय बाहिरका भन्न खोजिएको यहाँ जस्तै यो निजामती कर्मचारी अस्पताल अनि टियुटिएच अर्थात् त्रिवि शिक्षण अस्पताल, आर्मीको, प्रहरीको होइन, अनि एपिएफ सशस्त्र प्रहरीको चाहिँ स्वास्थ्य मन्त्रालय बाहिर अन्तर्गत रहेका सङ्घीय तहका अस्पतालहरू हुन्। त्यसै गरी स्वास्थ्यको सङ्घीय तहलाई हेर्दाखेरि मुख्य जिम्मेवारी यसको के हुने, स्वास्थ्यको सङ्घीय तहको जिम्मेवारी भन्दाखेरि नीति नियम, राष्ट्रिय मापदण्ड बनाउने र कानुन निर्माण गर्ने विशेष किसिमका अस्पतालहरू जसलाई विशिष्टीकृत सेवा अस्पताल सेवा दिने अस्पतालहरू जस्तै उदाहरणको रूपमा ट्रमा सेन्टर भयो, कान्ति बाल अस्पताल अथवा प्रसुति गृह जस्ता अस्पतालहरूलाई चाहिँ मुख्य जिम्मेवारी यस्ता विशिष्टीकृत अस्पतालहरू र केन्द्रीय स्तरका अस्पतालहरू र अन्तर्राष्ट्रिय समन्वय गर्ने काम चाहिँ स्वास्थ्यको सङ्घीय तहको भयो। र स्वास्थ्य तथा खाद्य स्वास्थ्य स्वच्छता मन्त्रालय चाहिँ सङ्घमा भयो भने यो मन्त्रालय अन्तर्गत विभागहरू तीनवटा विभाग, स्वास्थ्य सेवा विभाग, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, औषधि व्यवस्था विभाग र पछिल्लो समय थपिएको खाद्य प्रवृत्ति तथा गुण नियन्त्रण विभाग छ। त्यसै गरी सङ्घीय अथवा केन्द्रीय अस्पतालको रूपमा वीर अस्पताल लगायतका केही अस्पतालहरू छन्। स्वास्थ्य मन्त्रालय बाहिरका अघि मैले भनिसकेँ यी अस्पतालहरू छन्। त्यसै गरी शैक्षिक संस्थाको रूपमा पनि स्वास्थ्य मन्त्रालयका मन्त्रालय 35वटै केन्द्रीय तहका, सङ्घीय तहका अस्पतालहरू नै मध्ये 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान छन् नेपालमा स्वास्थ्य मन्त्रालय अन्तर्गत। जस्तै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत 6वटा प्रतिष्ठानहरू छन्। र नेपालको पहिलो अनि एक मात्रै तर शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ यसै पालिबाट जुन सञ्चालनको तयारीमा पनि छ, शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय रहेको छ। यो शिक्षा मन्त्रालय अन्तर्गत भए पनि यसको अस्पतालको पाटोहरू चाहिँ फेरि स्वास्थ्य मन्त्रालयले नै हेर्ने गर्छ। त्यसै गरी प्रादेशिक तहमा चाहिँ मुख्य जिम्मेवारीको रूपमा स्वास्थ्य नीति बनाउने, प्रादेशिक अस्पतालहरूको सञ्चालन गर्ने, जसरी पहिले 75 जिल्ला र अहिले चाहिँ 77 जिल्लामा पहिलेको संरचना अनुसार जिल्ला अस्पतालहरू थिए, ती चाहिँ अब चाहिँ यो नयाँ संविधान 2072 को संविधान बनिसकेपछि सङ्घीय तहमा गइसकेपछि प्रादेशिक अस्पतालको रूपमा सञ्चालित छन् ती अस्पतालहरू। र स्वास्थ्य तहलाई प्राविधिक सहयोग गर्ने, अनुगमन गर्ने काम पनि प्रादेशिक तहको पर्छ। र प्रादेशिक तहमा सबै सङ्घको जस्तै स्वास्थ्य मन्त्रालयहरू छन् र केही चाहिँ स्वास्थ्य मन्त्रालय नै भनेर नाम राखिएको छ र सामाजिक विकास मन्त्रालय अन्तर्गत छन् र सङ्घ प्रदेश अनुसार चाहिँ नि यो फरक फरक छन्। भनेपछि सातैवटा प्रदेशमा स्वास्थ्यका संरचना छन् भन्ने चाहिँ बुझ्न पर्यो। कोशी, बागमती, गण्डकी र लुम्बिनीमा प्रदेश स्वास्थ्य मन्त्रालय नै छन्। भनेपछि यो चारवटा मन्त्रालयमा चाहिँ प्रदेश स्वास्थ्य मन्त्रालय नै छन् र कर्णाली र सुदूरपश्चिम जस्ता प्रदेशहरूमा चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य मन्त्रालयका महाशाखाहरू छन् र ती महाशाखाहरूले नै स्वास्थ्यको काम गर्छन्। त्यसै गरी प्रादेशिक संरचनाकै दृष्टिले हेर्ने हो भने मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता दुईटा, अहिले मैले सम्झना भए अनुसार दुईटा नै संरचना देखिएका छन्। मधेस प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठान र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ एकाडेमिक अर्थात् शैक्षिक संस्थाको रूपमा, प्रादेशिक शैक्षिक संस्थाको रूपमा छन्। भनेपछि केन्द्रीय शैक्षिक संस्थाको रूपमा पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान छन् भने प्रादेशिक केन्द्रीय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान देखिएका छन् अहिले चलिरहेको भने प्रादेशिक स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान गरेर दुईटा स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ सञ्चालित छन्। त्यसै गरी अब स्थानीय तहमा 753वटा जुन पालिकाहरू छन् यिनीहरूको मुख्य जिम्मेवारी चाहिँ आधारभूत स्वास्थ्य र सरसफाइको सेवा प्रत्यक्ष रूपमा सञ्चालन गर्ने अथवा प्रवाह गर्ने काम चाहिँ विशेष गरी स्थानीय तहको हो। यसको अर्थ स्वास्थ्यको आधारभूत तहको सेवा सञ्चालन गर्ने काम चाहिँ स्थानीय तहको 753 जुन स्थानीय तह हाम्रो छ त्यसको कार्यक्षेत्रमा पर्छ, जसमा चाहिँ गाउँपालिका, नगरपालिका भनेको महानगरपालिका, उपमहानगरपालिकाहरू पनि यसैमा परे। यसमा चाहिँ आधारभूत अस्पताल 5, 10, 15 शैय्याका जुन अस्पतालहरू छन् यिनीहरू चाहिँ स्थानीय तहमा नै पर्छन् र पुराना भएका स्वास्थ्य चौकीहरू र अहिले जुन स्वास्थ्य केन्द्रको रूपमा परिणत हुँदै गएको र सामुदायिक स्वास्थ्य एकाइहरू पनि स्थानीय तहमा नै पर्छन्। त्यसो हो भने अब यो पुनर्संरचनाको उद्देश्य चाहिँ के थियो त भन्ने प्रश्न आउँछ। त्यसको लागि चाहिँ स्वास्थ्य सेवा विकेन्द्रीकरण गर्नुपर्छ भन्ने यसको उद्देश्य राखिएको थियो सैद्धान्तिक रूपमा र सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भन्ने चाहिँ प्रमुख मनसाय थियो र त्यसको उत्तरदायित्व जिम्मेवारी चाहिँ स्थानीय सरकार मार्फत सिधै जनप्रतिनिधि अथवा ले स्थानीय तहमा भएका व्यक्तिहरूका लागि स्वास्थ्य सेवा पुर्याउने भन्ने नै हो र सबै नागरिकलाई सर्वसुलभ गुणस्तरीय र जुन यो आधारभूत स्वास्थ्य सेवाको सुनिश्चित गर्ने काम चाहिँ स्थानीय तहको हो र स्रोतको समुचित रूपमा बाँडफाँड गरेर स्रोतको आधारमा चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्नु स्थानीय तहको जिम्मेवारीमा पर्छ आधारभूत स्वास्थ्य सेवा। अब यसको यो जुन पुनर्संरचना गर्दाखेरि हुने केही अवसरहरू पनि छन्। तिनवटै तहमा, तहका सरकारमा स्वास्थ्य क्षेत्रमा बजेटमा पनि प्राथमिकता परेको छ र स्थानीय स्तरमै निर्णय गर्ने अधिकार पनि अहिलेको संविधानले दिएको छ। आधारभूत स्वास्थ्य सेवा नागरिकको घर दैलोमा निःशुल्क पुर्याउन सकिन्छ भन्ने यसको हेतु हो र स्वास्थ्य स्वयंसेविका र सामुदायिक सहभागिताको सञ्जाल पनि नभएको होइन स्वास्थ्यको संरचनामा। यो पुरानो यसमा दोहोरिएछ, यो चाहिँ पुरानो। त्यसै गरी यसमा चाहिँ 2072 सालकै संविधान अनुसार साझा अधिकारको रूपमा स्वास्थ्यका तिनै तहका संरचनाहरूको जुन व्याख्या गरिसकेपछि हामीले यसको तिन तहमा तिन तहको तिनवटै कोणबाट हेर्दाखेरि चाहिँ जस्तै 5देखि 15 शय्यासम्मको अस्पतालको रूपमा चाहिँ 5देखि 15 शय्याको अस्पतालको रूपमा चाहिँ स्थानीय तहले हेर्ने, अनि त्यस पछाडि 25 शय्यादेखि माथिको 100 शय्यासम्मको चाहिँ प्रादेशिक संरचनामा हेर्ने र 200 शय्याभन्दा माथिको 200 शय्यासम्मको त्यसले हेर्ने र 200 शय्याभन्दा माथिको बेडको आधारमा चाहिँ केन्द्रले हेर्ने भन्ने छ। र यो अहिलेको संरचना अनुसार स्वास्थ्यमा स्वास्थ्य शिक्षा सूचना स्वास्थ्य शिक्षा सूचना केन्द्र भन्ने छ र यो स्वास्थ्य शिक्षा सूचना केन्द्रले नै स्वास्थ्य को जुन सूचनाको प्रणालीगत प्रवाह चाहिँ स्थानीय तहसम्म पुर्याउँछ र हामीले जानकारी पाएअनुसार र हामीले यसको चाहिँ सोधखोज गर्दाखेरि हाम्रो जुन सङ्घ, प्रदेश र स्थानीय तहको सूचना प्रणालीगत समस्या चाहिँ पछिल्लो समय देखिएको छ। कुनै महामारी पर्दा होस्, चाहे हामीले कोभिडको समयमा कुरा गर्दा होस् या चाहिँ डेङ्गीको समयमा कुरा गर्दा होस्, एकीकृत रूपमा स्वास्थ्य प्रणालीको संयन्त्र चाहिँ र एकीकृत रूपमा चाहिँ डेटा सिस्टम चाहिँ हाम्रो सेन्ट्रल लेभलमा ल्याउन चाहिँ निकै कठिन भएको छ भन्ने हामीले थाहा पाउँछौँ। त्यसो हो भने प्रणालीगत रूपमा यसले के गर्न सकिन्छ त यसको सुधारको लागि भनेर हामीले हेर्दाखेरि चाहिँ जस्तै अहिले जुन तिन तहको सरकारको प्रणाली छ, यसको चाहिँ चेन अफ कमान्ड पुरानो संरचनाको तुलनामा अहिले चाहिँ यसको चेन अफ कमान्ड भत्किएको जस्तो देखिन्छ। यसको चेन अफ कमान्ड चाहिँ भत्किएको जस्तो देखिन्छ र यो चेन अफ कमान्डलाई व्यवस्थित गर्नको लागि जुन सङ्घीय तह अनुसार तिनै तहको सरकार जुन छ र तिनै तहको सरकारले गरेको जुन व्यवस्था अनुसार तिनै तहको चेन अफ कमान्डलाई चाहिँ व्यवस्थित गर्नको लागि अहिलेको सङ्घीय तहको कार्यप्रणाली अनुसार यसलाई चुस्त बनाउनको लागि चाहिँ यो राम्रोसँग रिफर्म नगर्ने हो भने र सैद्धान्तिक रूपमा पनि यसलाई प्रष्ट नगर्ने हो भने, जस्तै हाम्रो स्वास्थ्यमा पुँजीवाद र यो सोसलिजम दुइटै किसिमको मिक्स मोडल अपनाएको देखिन्छ, तर यसलाई पनि क्लियर गर्नुपर्ने अवस्था चाहिँ छ। यहाँहरू समक्ष मैले सरसर्ती आफूले जानेका कुराहरू राखेँ। यहाँ स्वास्थ्यका पनि व्यक्तिहरू हुनुहुन्छ र थप चाहिँ केही भयो भने मैले अहिलेलाई यति प्रस्तुत गरेँ। धन्यवाद।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो उपेन्द्रजीले स्वास्थ्य।